खै त जोस कहाँ गयो? जोस जाँगर हरायो जस्तो छ हो तपाईँहरूको। नमस्कार। अलिकति चाहियो नि ऊर्जा, होइन? यस्तो तिहारको चाहिँ नि माहौल छ, मौसम छ, रमाइलो क्षण छ। आज यस कार्यक्रमका अध्यक्षज्यू, अन्य अन्य विशिष्ट व्यक्तित्वहरू, मेरा सहकर्मी कलाकारहरू र सबभन्दा महत्त्वपूर्ण त यस क्षेत्रका यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई हृदयदेखि नमस्कार। हुन त पूर्व मेरो लागि नौलो त होइन, पूर्वमा धेरै छायाङ्कन पनि गरेको छु मैले, यहाँहरूलाई थाहा पनि होला। राजमार्गको वरिपरि, दमकमा, बिर्तामोडमा, उर्लाबारीमा, तर त्यो हुँदाहुँदै पनि तपाईँको यो विशेष क्षेत्रमा चाहिँ नि आउने मौका मिलिरहेको थिएन र आज त्यो मौका जुरेको छ र अत्यन्त नै खुसी लागेको छ। र म यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो पावन अवसरमा, तिहारको अवसरमा, एउटा तिहारको सन्ध्याकालमा यहाँहरूको समक्ष यसरी प्रत्यक्ष उपस्थित भएर केही समय बिताउनु पाउँदाखेरि म यो सम्पूर्ण आयोजक टिम, विशेष गरिकन त्रिकाल परिवार फाउन्डेसनलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। यहाँहरूले थाहा पाइहालिसक्नुभयो, त्रिकाल फाउन्डेसनले अनेक सामाजिक कार्यहरू, अन्य विभिन्न क्षेत्रमा कार्यहरू गर्दै आइरहेको छ। पिछडिएको असहायहरूलाई चाहिँ नि उत्थान गर्ने कार्यबाट लिएर विभिन्न दैवी प्रकोपमा परेका व्यक्तिहरूको लागि चाहिँ नि सहयोगको हात बढाउनेबाट लिएर विद्यार्थी भाइ बहिनीहरू, बालबालिकाहरूलाई सहयोग गर्नेबाट लिएर वृद्धहरूलाई पनि केही न केही टेवा पुर्याउने काम चाहिँ नि त्रिकालले गर्दै आइरहेको छ। यहाँहरूले अहिले थाहा पनि पाइसक्नुभयो। र यो त्रिकाल परिवार खालि परिवारभित्रका सदस्यहरू मात्रै परिवारको सदस्य होइन, यस क्षेत्रको तपाईँहरू सबैजना त्रिकालको परिवारभित्र पर्नुहुन्छ। त्यसैले यहाँहरूको सबैको योगदान, यहाँहरूको हातेमालो यो फाउन्डेसनसँग गर्न अत्यन्त नै जरुरी छ। यो फाउन्डेसनलाई अगाडि बढाउन, यो फाउन्डेसनको नेक कार्यलाई चाहिँ नि अगाडि बढाउनको लागि यहाँहरू सबैजनाले हातेमालो गर्ने, आफ्नो आफ्नो स्थानबाट आफ्नो हैसियत अनुसार, आफ्नो इच्छा अनुसार चाहिँ नि सहयोग गर्नुभयो भने त्रिकालले धेरै परोपकारी कामहरू यहाँहरूकै क्षेत्रमा गर्न चाहिँ नि सफल रहनेछ। र यो सफलता खालि त्रिकालको मात्रै रहने छैन, किनकि त्रिकालले गरेको कार्यहरूले प्रत्यक्ष यहाँको जनसमुदायहरूलाई चाहिँ नि छुनेछ, प्रत्यक्ष यहाँको जनसमुदायहरूलाई असर पार्नेछ। त्यसकारण उहाँहरूको सफलतामा यहाँहरू सबैको सफलता गाँसिएको हुन्छ। त्यसैले त्रिकाललाई यहाँहरूले सक्दो सहयोग गर्नुहोला। यहाँहरूको क्षेत्रबाट एउटा असाध्यै नेक कामको लागि एउटा फाउन्डेसन उठेको छ। म असाध्यै नै खुसी छु, किनकि हाम्रो नेपाल विभिन्न किसिमको चुनौतीमा गुज्रिरहन्छ, होइन? हामी कहाँ आर्थिक चुनौती छ, सामाजिक चुनौती छ, राजनैतिक चुनौती त छँदै नै छ। त्यसैले खालि सरकारले मात्रै गर्दैला, राजनीतिले मात्रै गर्दैला, राज्यले मात्रै गर्दैला भनेर हामी हात बाँधिरह्यो भने सायद हामी अगाडि कहिले पनि बढ्न सक्दैनौँ। त्यसकारण हामी विभिन्न क्षेत्रका व्यक्तिहरू, विभिन्न पृष्ठभूमिका व्यक्तिहरू, विभिन्न क्षेत्रका व्यक्तिहरूले चाहिँ नि आफ्नो समाजलाई, आफ्नो चाहिँ नि कम्युनिटीलाई, आफ्नो क्षेत्रलाई कसरी उत्थान गर्न सकिन्छ, कसरी यसलाई चाहिँ नि विकसित र समृद्ध गर्न सकिन्छ भनेर आफ्नो आफ्नो ठाउँबाट पनि हामीले प्रयास गर्नुपर्छ। र त्रिकालले त्यही नै मार्गनिर्देशन गरेको छ। मलाई अत्यन्तै नै खुसी लागेको छ कि आज उहाँहरूको टिमसँग म प्रत्यक्ष भेटघाट गर्ने चाहिँ नि मौका पाएँ, उहाँहरूको कार्यबाट चाहिँ नि नजिकबाट आत्मसात गर्ने मौका पाएँ। उहाँहरू सबैलाई धन्यवाद। र यहाँहरू सबैसँग भेट्न पाउँदाखेरि त अत्यन्तै नै खुसी लाग्छ, किनकि धेरै दर्शकहरूलाई के लाग्छ भने कलाकारलाई भेटेपछि दर्शक एकदम खुसी भए जस्तो लाग्छ, तर त्यति मात्रै होइन, कलाकारलाई पनि आफ्नो दर्शक भेटेपछि तपाईँहरूलाई भन्दा 2-3 गुणा बढी खुसी लाग्छ। त्यसकारण यो तपाईँहरूको यो उपस्थिति, यो न्यानो माया, यो सद्भाव हाम्रो लागि धेरै माने राख्छ। र यतिका लामो यात्रा जुन हामीहरू गर्छौँ विभिन्न कलाकारहरू, विशेष गरिकन मैले सिने क्षेत्रमा पछिल्लो 30 वर्ष निरन्तर चाहिँ नि चलचित्र गर्दै आएको छु। उमेर चाहिँ नि 21 मात्रै हो नि है, चलचित्रमा खेल्या चाहिँ नि 30 हो, तर उमेर 21 हो, नबिर्सनु होला। 21 भन्दा माथि चाहिँ जाँदैन। 30 वर्षसम्म चलचित्र निरन्तर गर्नुमा यहाँहरू सबैको भूमिका छ, यहाँहरू सबैको सद्भाव छ, यहाँहरूको स्नेह छ, यहाँहरूको माया छ। त्यो बिना मेरो चलचित्र यात्रा अगाडि बढ्नै सक्दैन थियो। त्यो उहाँ जस्तो भाइ हेर्नुहोस्, उहाँलाई भेटेर अत्यन्त नै खुसी लागेको छ। उहाँहरू जस्तो भाइको स्नेह, उहाँहरूको जस्तो माया नभइदिएको भए सायद यो 30 वर्षको यात्रा सम्भव नै हुँदैन थियो। किनकि चलचित्रमा यदि आफूले पस्केको सिर्जना, आफूले पस्केको कलाकारिता आफ्नो दर्शकहरूले रुचाइदिनु भएन, स्वीकार दिनु भएन भने कुनै पनि कलाकारको कलाकारिता यात्रा अगाडि बढ्न सक्दैन। कलाकारले जतिसुकै गरे पनि यदि दर्शकहरूको चाहना अनुसार, दर्शकहरूको स्वाद अनुसार आफ्नो सिर्जना मेल खाएन भने कलाकार कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसैले यो 30-31 वर्षको मेरो कलाकारिताको यात्रामा यहाँहरू सबैको कुनै न कुनै भूमिका छ र आज यही मञ्चबाट यहाँहरू सबैलाई यो मेरो कलाकारिताको यात्राको लागि, मेरो साथको लागि, मैले गरेका चलचित्रहरू यहाँहरूले हेरिदिनु भयो, मैले गरेका पात्रहरूलाई यहाँहरूले रुचाइदिनु भयो, त्यसको लागि आज यही मञ्चबाट यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिनलाई पनि असाध्यै पावन अवसर मिलेको छ होइन। आज तिहारको अवसर छ। तिहारको अवसरमा विशेष गरिकन परिवारसँग भेटघाट हुन्छ, परिवारसँग मनाइन्छ। त्यस मानेमा यहाँहरू सबैजना मेरो परिवार हुनुभयो, म यहाँहरूको परिवारको सदस्य भएँ आज। त्यसैले अत्यन्तै नै खुसी लागेको छ। हामी कलाकारहरू विभिन्न क्षेत्रमा जान्छौँ, कहिले पूर्वमा हुन्छौँ, कहिले पश्चिममा, कहिले उत्तरमा, कहिले तराईमा। अझ अहिले नेपाली दिदीबहिनी दाजुभाइहरू संसारभरि छरिनु भएको छ। हामी विभिन्न राष्ट्रमा पनि जान्छौँ र विभिन्न ठाउँमा फैलिएका छरिएका हामी नेपालीहरू विभिन्न पृष्ठभूमिका छौँ, विभिन्न भाषा बोल्छौँ, विभिन्न वेशभूषा अपनाउँछौँ, विभिन्न खानपिनमा रमाउँछौँ, विभिन्न चाडपर्व मनाउँछौँ, विभिन्न किसिमको धर्म पनि अपनाउँछौँ। तर त्यो हुँदाहुँदै पनि हामी सबैको मन र हामी सबैलाई बाँध्ने चाहिँ नेपालीपनले नै हो। र त्यो नेपालीपनको डोरीलाई हामी सबैले जुनैसुकैको पृष्ठभूमिको भए पनि, जुनैसुकै क्षेत्रको भए पनि, धर्मको भए पनि, संस्कृतिको भए पनि प्रत्येक नेपालीले त्यो नेपालीपनको डोरीलाई बलियो बनाउनुपर्छ। तपाईँले, हामीले, हामी सबैले, हो कि होइन? हो कि होइन? त्यही त, किनकि हामी नेपाली भनेर तब मात्र गर्व गर्न सक्छौँ जब हामी नेपालीहरू चाहिँ नि आफ्नो आफ्नो स्थानमा, आफ्नो आफ्नो क्षेत्रमा चाहिँ नि बलियो हुन्छौँ। हामीहरू आफूले गरेको कार्यहरूलाई चाहिँ नि सफलतापूर्वक चाहिँ नि अगाडि बढाउन सक्छौँ र विश्वमा चाहिँ नि नेपालीहरू पनि एउटा संवेदनशील, एउटा समृद्धिशील, एउटा विकसशील प्राणी हुन् भन्ने कुरा चाहिँ हामी साबित गर्न सक्यौँ भने त्यो प्रत्येक नेपालीलाई, हामी जुनैसुकै ठाउँमा भए पनि, हामी जुनैसुकै कार्य गरे पनि त्यो प्रत्येक नेपालीलाई त्यसले चाहिँ लाभ पुर्याउँछ। काम यो भन्ने त्यो भन्ने हुँदैन। हामी सबैले आफू आफूले गर्न सक्ने सिप, आफू आफूले गर्न सक्ने क्षमता अनुसार हरेक क्षेत्रबाट हामीले योगदान दिलायौँ। त्यहाँ चाहिँ नि हामीले सकेसम्म कसरी राम्रो गर्ने भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ भने सबै क्षेत्रको चाहिँ नि उत्थान हुन्छ, सबै क्षेत्र कुनै न कुनै हैसियतबाट चाहिँ नि विकसित हुन्छ र त्यसमा प्रत्येक नेपालीको भूमिका हुन्छ। चाहे मजदुर गर्ने नेपाली होस्, चाहे किसानी गर्ने नेपाली होस्, चाहे मिल कारखाना चलाउने नेपाली होस्, चाहे कलाकारिता गर्ने नेपाली होस्, चाहे राजनीति चलाउने कलाकारी नेपाली होस्, चाहे अन्यहरू विधामा भएका नेपालीहरू हौँ, हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो सिप अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो बलबुत्तेले भ्याएसम्म, आफ्नो मन मस्तिष्कले भ्याएसम्म हामीले त्यसमा आफ्नो योगदान पुर्यायौँ भने सबै क्षेत्रले चाहिँ विकास गर्न सक्छ। एउटा क्षेत्रमा मात्रै विकास गरेर अर्को क्षेत्र अधुरो रह्यो भने सम्पूर्ण राष्ट्र कहिले पनि विकसित हुन सक्दैन। त्यसैले राष्ट्रको विकासमा यहाँहरू सबैको आफ्नो आफ्नो स्थानमा तपाईँहरू जहाँसुकै भए पनि, जेसुकै गरे पनि खालि तपाईँहरूको उद्देश्य के हुनुपर्छ भने मैले आफ्नो कार्यलाई सक्दो मेरो बुद्धि र बलले भ्याएसम्म कसरी राम्रो गर्ने। तपाईँ घर गृहिणी हुनुहुन्छ भने मेरो घरलाई कसरी राम्रो गर्ने, तपाईँ किसान हुनुहुन्छ भने मैले आफ्नो किसानीलाई कसरी राम्रो गर्ने, तपाईँ मजदुर हुनुहुन्छ भने तपाईँ मजदुरीलाई कसरी राम्रो गर्ने, म कलाकार छु मैले आफ्नो कलाकारितालाई कसरी राम्रो गर्ने। त्यस्तै हाम्रो नेताहरूले पनि आफ्नो नेतागिरीलाई कसरी राम्रो गर्ने गर्दै भए त हुन्थ्यो होइन, हुन्थ्यो नि है, गर्नुहुन्छ होला, गर्नुहुन्छ होला उहाँहरूले पनि। र उहाँहरूले गर्नुभयो भने त झन् सुनमा सुगन्ध भइहाल्यो, किनकि राजनीति भनेको त मेरुदण्ड हो, हो कि होइन? राजनीति भनेको राष्ट्रको मेरुदण्ड हो, मेरुदण्ड बलियो हुन जरुरी छ, अवश्य पनि उहाँहरूले गर्नुहुन्छ होला। यहाँहरू सबैलाई यसरी प्रत्यक्ष रूपमा भेटघाट गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लाग्यो। यो तिहारको माहौलमा यहाँहरूसँग केही समय भए पनि जुन हामीले बिताउने मौका पायौँ त्यो आफ्नो मन मस्तिष्कमा राख्नेछौँ, आफ्नो सम्झनामा राख्नेछौँ। र यो क्षेत्र मेरो लागि पहिलोचोटि म यो क्षेत्रमा आएको छु। यहाँहरूको क्षेत्रमा आएर यहाँहरूसँग यसरी प्रत्यक्ष साक्षात्कार हुने मौका पाएँ। यो उपस्थितिको लागि यहाँहरू सबैलाई धन्यवाद छ। र आजको यो कार्य त असाध्यै नै परोपकारी कार्यको लागि हामीहरू चाहिँ भेला भएका छौँ। त्रिकाल फाउन्डेसनले असाध्यै एउटा नेक कामका साथ र नेक उद्देश्यका साथ अगाडि बढेको छ। उसले आफ्नो वर्तमानको उद्देश्य राखेको छ, भविष्यको उद्देश्य राखेको छ र मलाई पूर्ण विश्वास छ यो क्षेत्रको प्रत्येक व्यक्तिले आफ्नो आफ्नो स्थानबाट त्रिकाल फाउन्डेसनलाई पर्यायको खण्डमा केही न केही अवश्य पनि सहयोग गर्नुहुनेछ, हातेमालो गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यहाँहरू सबैलाई तिहारको शुभकामना, ह्याप्पी तिहार। चलचित्र कतिको हेर्नुहुन्छ? साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक। दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। धन्यवाद, thank you.
Thank you Rajesh सरलाई। जे होस्, राजेश सरबाट यो हाम्रो ग्रामीण क्षेत्रमा रहेको त्रिकाल परिवार फाउन्डेसनको नाम उहाँले उच्चारण गरिदिनु भएको छ। यसमै हामी धेरै गौरवान्वित छौँ। र अब हाम्रो नृत्यको कार्यक्रम रहेको छ र नृत्य प्रस्तुत गरिदिनका लागि म युनिभर्सल डान्स टिमको कलाकारलाई मैले हार्दिक आग्रह गर्दछु।